Ota Momo, Daura Thakali. In association with Healthway Dental Care, Ganesh Hemp Industry.
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the day लिएर यथा समयमा उपस्थित भएको छु म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, इस्यु अफ the डेकै कुरा गर्ने हो भनेदेखि अहिले भारत र चीनले संयुक्त रूपमा फेरि नेपालको भूमि लिपुलेक पासलाई प्रयोग गरेर व्यापारिक र यो पर्यटकीय तीर्थयात्रु आवागमनको लागि प्रयोग गर्ने भन्ने कुराको सहमति भएको कुरा चाहिँ नि निकै तातो तातो र ताजा समाचारको रूपमा छ। नेपाल सरकारले पनि यसप्रति एउटा तीव्र र खरो रूपमा चासो राखेर यस सम्बन्धमा सम्पूर्ण जानकारी लिनुपर्ने स्थिति अवस्था छ। किनभनेदेखि त्यो पश्चिमको भूभाग जुन हो कालापानी, लिपुलेक, लिम्पियाधुरा, त्यो भित्र पर्ने लिपुलेक पास नेपालको भूमि हो। नेपालको भूमि प्रयोग गरेर इन्डिया र चीनले त्यसलाई प्रयोग गरेर द्विपक्षीय नाकाको रूपमा प्रयोग गर्ने, व्यापारिक, पर्यटकीय र अन्य सवारी आवागमनको लागि प्रयोग गर्दा नेपाल कहाँनिर छ त भन्ने कुरा आउँछ। त्यो सम्झौता त त्रिपक्षीय हुनुपर्ने थियो। द्विपक्षीय सम्झौताले मात्रै त्यो काम अगाडि बढ्न सक्छ अथवा सक्दैन। योभन्दा पहिला पनि त्यस्तो एउटा त घटना भइसकेको थियो। 2015मा नरेन्द्र मोदीको उता चीन भ्रमण हुँदाखेरि पनि त्यसले एउटा सहमति भइसकेको थियो। अनि त्यसपछि नेपालले पनि त्यसको विरोध जनायो, कूटनैतिक नोट पनि पठायो। त्यसपछि अलिकति साम्य भयो, कोभिड पनि भयो, त्यसले गर्दाखेरि साम्य भयो। त गलवान उपत्यकामा कमसेकम इन्डिया र चीनको तनाव भएको कारणले पनि यात्रा रोकिएको थियो। अहिले फेरि भर्खर भर्खर त्यो यात्रा सुचारू गर्ने भन्ने कुरामा नेपालले चाहिँ नि एउटा स्पष्ट सरोकार राख्नुपर्ने बेला भएको छ। घरिघरि नेपाललाई चाहिँ नि मिच्नुपर्ने, नेपालको व्यवस्था हुनुपर्ने कुरा के हो, कारण के हो, यी कुराहरू पनि छन्। र भारतले नेपालको सन्दर्भमा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र भ्रमणमा भएको बीआरआई फ्रेमवर्कको सम्झौतामा तीव्र असन्तुष्टि जनाएको कुरा हाम्रो चाहिँ परराष्ट्र मन्त्रीको पछिल्लो भारत भ्रमणमा पनि देखिसकेको छ। अब यी विषयहरूलाई केन्द्रमा राखेर आज हामीले चर्चा परिचर्चा गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ विश्वमणि पोखरेल। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ, धेरै मिडिया हाउसहरूमा उहाँले काम गर्नुभयो। सुरुचिदेखि कान्तिपुर, कान्तिपुरदेखि हिमाल, हिमालदेखि गएर उहाँ उता नागरिक, धेरैमा उहाँले चाहिँ नि काम गर्नुभयो र यसमा चाहिँ नि स्तम्भकार को रूपमा पनि उहाँले काम गरिसक्नु भएको छ। त्यसकारण आज हामी उहाँसँग बसेर यो विषयलाई पर्गेल्ने प्रयास गर्छौँ। अब कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ विश्व सर यस कार्यक्रममा।
धन्यवाद एलपीजी।
हजुर, अब हामी विषयमै प्रवेश गरि नै हालौँ होइन।
हजुर,
छोटो कुरा त मैले ओपनिङमा बताएँ होइन।
हुन्छ हुन्छ, हजुर हजुर।
अब यो भारत र चीन मिलेर चाहिँ हाम्रो लिपुलेक पासलाई प्रयोग गरेर चाहिँ एकदम चाहिँ त्यो ट्रेड एन्ड ट्रान्जिटै भनौँ, यो आवागमनको लागि, तीर्थयात्रु के के को लागि प्रयोग गर्ने भन्ने कुरा भयो। नेपाललाई सोधपुछै गर्न नपर्ने किन ठानिएको, यो विषय के हो सर?
अब यसलाई अहिले सिम्पली अब हामीले हेर्दाखेरि 18 सेप्टेम्बरमा अजित डोभाल भारतका सुरक्षा सल्लाहकार र चिनिया मन्त्री बिचको भेटघाटलाई विदेश मन्त्री नै हो उनीहरूको भेटलाई सिनियर रिप्रेजेन्टेटिभ बिचको भेट भनेर उनीहरूले वक्तव्य जारी गरेको छ।
अझै डोबल चिनिया विदेश मन्त्री, विदेशी मन्त्री
भारतीय मन्त्रालयले वक्तव्य जारी गरेको हामीले पायौँ। अब त्यो वक्तव्यमा अरू उनीहरूको वक्तव्यका भाषा र यो पछिल्लो उनीहरू बिचको कूटनीतिक राजनीतिक जुन छ वार्ताको कुरोहरू, त्यो चाहिँ अघि सरले उल्लेख गर्नुभयो। लद्दाख गलाक भ्यालीमा 4 वर्ष अगाडि भएको जुन द्वन्द्व थियो, त्यो भिडन्त थियो, त्यो भिडन्तपछि चिसिएको सम्बन्धलाई चीन र भारत अहिले आपसमा त्यसलाई चिसिएको सम्बन्धलाई सुधार्ने प्रयासमा रहेको देखिन्छ।
गलवान उपत्यका देखिन्छ।
खासमा भन्ने हो भनेदेखि अब हामीले यो इस्युमा अब उनीहरू दुईजना आपसी हामी चाहिँ व्यापारिक, कूटनीतिक, धार्मिक सबै खालका कुराहरूबाट हामी चाहिँ अलिक नजिकिन्छौँ है भनेर अगाडि आएको चाहिँ यो पछिल्लो सम्झौताले देखायो। योभन्दा अगाडि केपी ओलीको भ्रमणको के अरे मोदीको भ्रमणमा पनि भएका त्यसकै बेसमा भयो। त्यसपछि अब हामी चाहिँ के भनेदेखि अहिले जुन खालका सम्झौता भए, जस्ता खालका सम्झौता भए, त्यो सम्झौताबाट हामी बढी सशङ्कित भएका जस्तो लाग्छ।
हो,
एकातिर हामीले जुन नक्सा हाम्रो चाहिँ नयाँ नक्सा जारी गरिसकेपछि भइसकेपछि इन्डियाले त्यहाँसम्म बाटो बनायो, बाटो बनाएर चीनसँगको नि आउने जाने व्यापारिक सबै खालका हिसाबले त्यो बाटोलाई युज गर्छ भन्ने हामीलाई चाहिँ ठुलो संशय छ अहिले।
चुच्चे नक्सा जारी भइसकेको छ।
अब यो संशय मेटिनुपर्छ पहिलो कुरो।
हो हो,
अब हामी इन्डियासँगको हाम्रो चुच्चे नक्साको कुरो आफ्नो ठाउँमा छ, यो अब कूटनीतिक हिसाबले हो अथवा सामरिक हिसाबले हो अथवा अन्तर्राष्ट्रियकरण गरेर हो, नेपालले सल्टाउनुपर्छ, यसलाई सल्टाउनुपर्छ होइन।
नेपालले सल्टाउनुपर्छ। होइन, चुच्चे नक्साको कुरा त इन्डियाले आफ्नो चाहिँ क्षेत्रभित्र राखिदियो, नेपालले पनि होइन यो त हाम्रो हो भनेर फेरि नेपालले चुच्चे नक्सा जारी गर्यो।
हो, नयाँ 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 नक्सा निकालो होइन। अब यो भनेपछि यो इस्युलाई अब हामी कि त अब सिम्पल सामरिक भनेको कि त सोझै सेना पठाउनु पर्यो, त्यहाँ भूमि लिनु पर्यो, मेरो भूमि यहाँसम्म भन्नु पर्यो होइन, त्यो तागत ल्यागत चाहियो।
भन्नु पर्यो। त्यो तागत ल्यागत चाहियो।
अहिलेको विश्वमा यो खालको सामरिक खालको युद्ध कमै हुन्छन्, त्यस कारणले अब त्यतातिर जान भन्न नसकिएन, असम्भव होला होइन।
अलि असम्भवै होला।
अब कूटनीतिक तहबाट चाहिँ यो एजेन्डा अहिले परेको जस्तो लाग्दैन हामीलाई, किनभने एउटा हल्लीखल्ली भयो, पास भयो, नक्सा सक्सा निस्क्यो, त्यसपछि नेपाली नेताहरू मौन जस्तो लाग्छ मलाई। जुन इफोर्ट
त्यो काम चाहिँ नक्सा छपाउने मात्रै भन्दा बढी काम भएन।
भएन, त्यो जुन सिरियस, जति सिरियस इस्यु भयो त्यो सिरियस इस्युलाई त्यही खालको कमिटमेन्ट चाहिन्थ्यो, त्यही खालको लगातारको प्रयास चाहिन्थ्यो, त्यो चाहिँ हामीले देख्न पाएनौँ।
रु 100को नोटमा चाहिँ नक्सा राख्ने चुच्चे नक्सा भनिएको थियो, त्यो पनि कार्यान्वयनमा आएन।
हो हो, त्यो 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 प्रशासनिक कुराहरू भए, बुझ्नु भएन। अब जस्तो चाइनालाई नोट पठाउने, इन्डियालाई नोट पठाउने, नेपालमा नक्सा जारी गर्ने, त्यसलाई लागू गराउन मिल्ने लगायत अब नक्सासँग पनि धेरै कुराहरू जोडिएका छन् होइन।
त्यो कुरा भयो। नक्सापछि पनि भारतले टेरेन नि त, बाटो बनाएको बनाइ गर्यो।
जस्तो अब नेपालका टेक्स्ट बुक्समा त्यो नक्सा आएन नि त, पोहोर एकचोटि हल्लीखल्ली भयो। सामाजिक विषयमा नक्सा हाल्ने कुरामा चाहिँ जनक शिक्षाका किताबैहरू कति रोकिए, यी धेरै प्रसङ्गहरू छन् होइन। अब अहिले रिसेन्टली जुन सम्झौता भयो चीन र भारतको बिचको, अब हामीले यसलाई कसरी लिनुपर्छ भनेदेखि मेरो चाहिँ विचारमा है, अब उनीहरू ठुला ठुला व्यापारी हुन्, 1.5 अरबका जनसङ्ख्या भएका देशहरू हुन्।
बिचमा ठुला व्यापारी
अब अहिलेको व्यापार हेर्ने भने अब हामी जसरी भारतसँग चाहिँ व्यापार डेफिसिट छ भनेर भन्छौँ, कराउँछौँ, भारतमा पनि त्यही समस्या छ।
भारतमा
झन्डै 85 बिलियन अमेरिकन डलर बराबरको डेफिसिट छ चिनसँगको भारतको व्यापारमा, 85 बिलियन डलर भनेपछि अब भारत र चिनको व्यापारको स्थिति के छ त भन्दाखेरि पनि अब हामीले जुन जति भारतले पठाउँछ त्यसको 10 गुणा भोल्युममा चिनिया सामान भारत आउँछ, चिनले पठाइदिन्छ।
भारत चिन व्यापारमा बापरे। चिनले पठाइदिन्छ, चिनले पठाइदिन्छ।
अब चीन र भारत बिचका अब व्यापारिक अथवा त्यो सँगसँगै धार्मिक पर्यटन मानसरोवरमा जाने मान्छेहरूको आवागमनको कुरालाई लियौँ यो सम्झौताबाट है, सिम्पली मैले भन्नु खोजेको भन्दाखेरि चीन र भारतबिच जब सम्बन्ध सुधार हुन्छ उनीहरूको आफ्नैतिरबाट नाथुला छँदै थियो,
नाथुला पास
अब लिम्पियाधुराबाट उसले खोलिसकेको छ, यो बिचमा हामी छौँ। र जब लद्दाखमा चाहिँ लद्दाख उसमा चाहिँ यिनीहरू भिडन्त हुनुभन्दा अगाडिसम्म वर्षको 4-5 लाख भारतीयहरू चाहिँ नेपालका विभिन्न बाटा हुँदैखेरि चाहिँ मानसरोवर जान्थे।
मानसरोवर जान्थे, लद्दाखतिरबाट पनि जान्थे,
लद्दाखतिर पनि जान्थे, तर त्यो लामो रुट भयो, सजिलो रुट धेरैजसो चाहिँ नेपालगञ्ज, नेपालगञ्जबाट हुम्ला, हुम्लाबाट हेलिकप्टरबाट योबाट
लामो सर्टेस्ट रुट त्यही थियो, नेपालगञ्ज हुम्ला, हुम्ला क्रस गरेर।
त्यही थियो। हो हो। अब त्यसपछि नेपालगञ्ज भनेपछि हाम्रो अब दिल्लीदेखिको पनि सजिलो भयो उनीहरूलाई, त्यो रुट, नभए दिल्ली अब देहरादुन यतापट्टिको मान्छेलाई त पूर्व नाथुला पुगेर जान त झन् टाढा पऱ्यो नि त।
टाढा।
त्यस कारणले अब यो जुन परिस्थितिमा यो उनीहरू बिच चाहिँ आगमन सोध्ने, उनीहरू बिचको सम्बन्ध सुधार भयो, त्यसको बेनिफिट हामीले कसरी लिने भन्ने हो। मलाई चाहिँ के लाग्छ भने त्यसको बेनिफिट दुईटा छिमेकीको बिच राम्रो सम्बन्ध हुनु भन्ने त राम्रो हो नि त, हाम्रो लागि पनि राम्रो हो।
ए सम्बन्ध सुधार हुनु राम्रै भयो छिमेकीहरूको बिचमा, त्यो हाम्रो लागि पनि राम्रै हो, नेपालको लागि पनि
अब त्यो उनीहरूको ठुल्ठुला व्यापारिक, ठुल्ठुला जनसङ्ख्या भएका देश, क्षेत्रफल सबै हिसाबले ठुला हाम्रा छिमेकी बिचको सम्बन्धलाई, राम्रो सम्बन्धलाई हामीले कसरी आफ्नो पक्षमा लिने भन्ने कुराको चाहिँ बुद्धिमत्ता चाहियो
हो। चीन र भारतको बिचमा सम्बन्ध सुधार हुने, तर नेपाल चेपिएको चेपी हुने भएपछि त
हो। अब चेपिने भन्नाले अब हामीले दुईवटा हाम्रो अनुभव कस्तो छ भने, हाम्रो इन जनरल पर्सेप्सन अनुभव के छ भने भारतले अलिकति हामीलाई चेप्न खोज्छ, चिनले चाहिँ चेपिहाल्न चाहिँ खोज्दैन है भन्ने खालको एक खालको मनोविज्ञान छ हाम्रो, होइन।
बुझाइ मनोविज्ञान त्यो छ।
अब भित्री कूटनीतिक कुरामा के छ अब त्यो हामीलाई त्यति थाहा छैन, होइन। सामाजिक, सांस्कृतिक, भौगोलिक, व्यापारिक सबै सम्बन्ध भारतसँग छ,
भारतले देख्ने गरी नै पेल्छ,
देखिने गरी नै छ। अब उसले देख्ने गरी नै अलिकति नेपाललाई पेल्न खोज्छ भन्ने खालको बुझाइ छ भनेदेखि चिनले चाहिँ देख्ने गरी अलिक गर्दैन है, गर्दैन भन्ने चाहिँ बुझाइ छ।
देख्ने गरी अलि गर्दैन। अघिल्लो पटकको कुरामा पनि यो चाहिँ अब यो लिपुलेख पासलाई प्रयोग गरेर यसलाई व्यापारिक नाकाको रूपमा र यात्रु आवागमनको लागि भन्ने कुरामा कूटनैतिक नोट पठाउँदा यो त भूमि हाम्रो हो, तपाईँहरू दुइटाले मात्रै द्विपक्षीय सम्झौताले कहाँ हुन्छ भनेर नेपाल सरकारले कूटनैतिक नोट पठाए।
हो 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 हो
त्यति बेला पनि चीनले के भनेको छ भने अब त्यस्तो चाहिँ केही छ भने चाहिँ करेक्सन गर्नुपर्ने कुरामा गर्न सकिन्छ, आधिकारिक केही चाहिँ नि त्यो दस्तावेज छ भने भन्यो
हो। अब भन्यो होइन, अब भन्यो ऊ एक खालको भन्नाले अलिक लचिलो भएको थियो भन्ने अर्थमा लियौँ हामीले, तर उसले नक्सा जारी गर्दा त त्यो कुरा सोधेन, चिनले सोधेन, होइन।
हो। भारतले त वास्ता पास्ता गर्दै गर्दैन, सोधेन सोधेन,
अब यो एलपिजी यो केस जुन छ नि धेरै कम्प्लिकेटेड छ, किनभने यो सुरुमा कसले दिएको भनेर गयो भने राजा महेन्द्रले दिएको भन्नेमा पुग्छ, होइन होइन होइन।
धेरै कम कोही बोल्न नसक्ने a big elephant in a room भन्छ नि।
अब यो राष्ट्रवादको ठुलो बिक्री हुन्छ नि त, यहाँ मसला हो नि त नेपालको।
हो
अब राष्ट्रवादकै बढी पृष्ठपोषक हुँ भन्नेबाटै सबभन्दा पहिले इन्डियाले लिएको हो नि त। यो कुरामा त अहिले हामी त्यति चर्चा गर्दैनौँ नि त। महेन्द्रले के भनेर दिएका थिए, मौखिक दिएको थियो, लिखित केही थियो भने पनि नेपालले माग्नु पर्यो, नेपालले त माग्नु पर्यो नि त, के आधारले त्यो महेन्द्रले दिएको थियो।
के माग्नु पर्यो। हो उहाँहरूले पनि लिखितै दिएको भन्ने त कतै त्यही देखिँदैन।
सब सिचुएसनल अब त्यो छ। अब इन्डिया अलिक एग्रेसिभ हुँदा चाइनाको पोल्टामा पर्ने, चाइना चाहिँ मा अलिकति यताउता हुँदाखेरि इन्डियाको पोल्टामा पर्ने, अब यो हाम्रो परराष्ट्र नीतिको मेरुदण्ड जस्तो लाग्छ।
अब राजा महेन्द्रले 17 सालको काण्ड गराएका थिए, त्यति बेला इन्डिया चाहिँ नि चोपै लाओस्, लेजिटिमेसी चाहिएको थियो, इन्डिया चोपै लाओस् अब के भयो त भनेर चाहिँ नि सारा चाहिँ नि इन्डिया नेपालमा भएका चाहिँ नि जति पनि चाहिँ यो सैनिक
हो, लेजिटिमेसी चाहिएको थियो उनलाई, हो। अब त्यसका हो, अब यसमा त अब अघि पनि मैले भने नि हजुरलाई, दुई तिनवटा सामरिक सम्भव देखिँदैन, सामरिक सम्भव देखिँदैन भने कूटनीतिक अन्तर्राष्ट्रियकरण यसलाई त लिएर जान त सक्छ नि त भारत नेपाल सक्छ होइन, सक्छ होइन, सक्ने अथवा के होइन भनेदेखि ठिक छ बाटो खुल, यो गर, तिमीहरू चाहिँ अब कि त हामीले चाइनालाई फगाउनु पऱ्यो, त्यो बाटो प्रयोग नगर भने।
सामरिक त देखिन्छ, अन्तर्राष्ट्रियकरण गर्न त सक्छ, यसलाई सकिन्छ, आइसिजेसम्म पुग्न सकिन्छ।
उनीहरू त व्यापारी हुन्, व्यापारको लागि जुन बाटो सजिलो हुन्छ त्यही प्रयोग गर्छन्, जुनमा बढी नाफा हुन्छ त्यही गर्छन्।
व्यापारी त्यही प्रयोग गर्छ।
अब चाइनाले फेरि चाहिँ नाफा हो उसको सिद्धान्तै
तर अहिले भएको पछिल्लो सम्झौतामा ठ्याक्कै लिम्पियाधुरा पासलाई प्रयोग गर्ने भन्ने कुरो त कतै लेखिएको छैन, त्यो लेखिएको छैन।
गर्छ कि भन्ने छैन, त्यो लेखेको छैन। अब रिसेन्टली आजै पनि एउटा कान्तिपुरले जुन न्युज दिएको छ त्यसमा प्रवक्ता, भारतीय सरकारका प्रवक्ता रणजीत जयसवालसँगको कुराकानी छ अलिकति, त्यसमा अब प्रश्न गरिएको छ कुन बाटो जान्छन् भन्दाखेरि उनले पहिला जुन बाटो जान्थे त्यही हुनुपर्छ भनेको छ उसले, एउटा उसको शब्द है, पत्रिकामा छापिएको शब्द, के कुरा भएको थियो अनि यसबारे यसमा थप कुरा छैन भन्ने खालको उसको भनाइ छ होइन।
एउटा विस्तृत एउटा विवरण दिएको छ। हो त्यसो भने
अब हामीले यही कुरालाई चाहिँ बढी फोकस गर्नुपर्छ कि हाम्रो पर्यटन प्रवर्धनको स्वार्थलाई लिएर उनीहरू व्यापार जतासुकैबाट गरून्, हाम्रो भूमिको प्रयोगको बारेमा हामी सचेत हुनु पर्यो, त्यो रोक्नु पर्यो, हाम्रो काम हो त्यो। उनीहरू दुईवटा त मिले भने हामी दुईवटा मध्ये कोसँग हाम्रो चाहिँ कुरा चाहिँ अलिक बढी पट्टी खान्छ चिनसँग पट्री खान्छ भने ल यो त हाम्रो भूमि हो, त्यस कारणले हामीलाई सोधिनुहोस् भन्ने चाहिँ फेरि अब अहिले चाहिँ नोट पठाउनु पऱ्यो नि त।
हो पर्यो।
तर अहिले नोट पठाउने पनि त्यति खुलेर नोट पठाउनु पर्ने गरी पनि छैन यो वक्तव्य चाहिँ।
खुलेर पठाउनु गर्ने बेला पनि छैन। अब अस्ति भर्खर चाहिँ नि अब
अब हाम्रो अब शङ्का शङ्का शङ्काले लङ्का हान्छ भन्छ नि, अब यो शङ्कै शङ्काले अब हाम्रो टुरिज्म इन्डस्ट्रीसँग जोडिएको कुरा भयो यो अरूभन्दा पनि, किनभने उनीहरूबिच किनभने सडक जब त्यहाँ पुर्याएपछि नै हामीले चुच्चो नक्सा निकालेको हो, पृष्ठभूमि त त्यो हो नि त।
हो हो।
अनि त्यसपछिका अरू कुराहरू भए, त्यसपछि हामी सेलायौँ, हाम्रो सरकार सेलायो। अब अहिले आइसकेपछि जुन अब भारतीयहरू पनि मानसरोवर जान पाउने जुन अवस्था बन्यो धार्मिक पर्यटनको लागि, अब त्यो भनेको ठुलो सङ्ख्या हो, 4-5 लाख करिब नेपालबाटै जान्थे भनेपछि त्यसलाई आफ्नो पक्षमा ल्याउन चाहिँ नेपालको कूटनीति, राजनीति, व्यापार, टुरिज्म व्यवसायकाहरू पनि उत्तिकै लाग्नु पर्यो।
भन्नाले भारत चीनको बिचमा कमसेकम पनि यो धार्मिक पर्यटन कैलाश मानसरोवरमा तीर्थयात्रुहरूको लागि सहज आवागमन होस् भनेर खुल्नु भने त नेपालको पर्यटनको लागि पनि निकै ठुलो उपलब्धि हो।
हो, यसले यो बेनिफिटलाई हामी हाम्रो पक्षमा ल्याउन पाउँछौँ नि, शङ्काबाट होइन कि यसलाई सम्भावनाको ढोका खुल्यो भन्ने अर्थमा हामी फर्स्ट पोजिटिभ लिउँ, एकदम सकारात्मक लिउँ हामी।
ढोकाको रूपमा चाहिँ नि
र यी उसको रणधीर जयसवालको भनाइ हेर्दाखेरि पनि जताबाट जान्थे त्यतैबाट जान्छन्, नयाँ छैन भने त पहिले जान्थे त भने लिपुलेकबाट त जाँदैन थिए, के अरे लिम्पियाधुराबाट त जाँदैन थिए पहिले भने जान्थे, नाथुलाबाट जान्थे, नेपालका तातो पानी, रसुवा,
नयाँ केही छैन, पहिले जाँदैन, नाथुलाबाट जान्थे, रसुवा नाका जान्थे, तातो पानी जान्थे, हुम्लाबाट जान्थे।
हुम्ला, सबभन्दा बढी हुम्लातिरबाट जान्थे होइन। भनेपछि अब त्यो अवस्थामा हामी आयौँ है, हामीलाई त यसले यो नेगेटिभिटीको धेरै प्रचार गर्नुभन्दा अगाडि सरकारले कूटनीतिक हिसाबले चाहिँ त्यो बाटोबाट चाहिँ आउजाउ नगरे हुन्थ्यो भन्ने खालको अब हुन्छ नि। कूटनीतिका त अब चाहिँ के त्यो विभिन्न टायर पनि हुन्छन्, फर्स्ट टायर, सेकेन्ड टायर, विभिन्न एउटा चाहिँ आफ्नो मेकानिजम हुन्छ नि सरकारको त होइन।
छ, हुन्छ, हुनुपर्छ, हुनुपर्छ,
खोले त्यो सम्झौता भए पनि ल लिम्पियाधुराबाट चाहिँ आवागमन, टुरिस्ट आवागमन चाहिँ नगर है, यो तीर्थयात्रीलाई चाहिँ लग्ने व्यवस्था नगर होइन। अथवा एउटै चिनले मात्रै पनि त्यताबाट ल्याएको म लिन्न मात्रै भन्न सक्छ नि त।
त्यो भन्न सक्छ, चिनलाई कन्भिन्स गराउन सकिन्छ नि त।
त्यहाँ चिनलाई उसलाई चाहिँ त्यहाँ चाहिँ यताबाट हामी चाहिँ के अरे पासपोर्टहरू दिन हामीलाई कठिनाइ छ, हाम्रो अब यो सेन्सिटिभ ठाउँ हो, यो ट्राइजक्सन हो, यो सेन्सिटिभ ठाउँबाट हामी आवागमन गर्दैनौँ भनेर मात्रै अलिकति उसले आँखा चिम्लिदियो भने
हो, यो सेन्सिटिभ छ। यो त विवादास्पद छ। नेपालले पनि कुटनीतिक रोक पठाएको पठाइ पठाएको पठाइ छ, यताबाट नगरौँ।
यताबाट नपठाऊ नपठाऊ भन्ने बित्तिकै त्यसको बेनिफिट त हाम्रो पोल्टामा आयो नि त।
आयो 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 आयो
यो पोल्टालाई हामी कसरी यो अहिलेका जुन चर्चा छ नि, अब हजुरलाई अब भनौँ न आज एउटा जिम्मेवार पत्रिकाले लेख्यो होइन, हिजो अस्ति के थियो भनेदेखि चिन र दुईवटा मिले लिम्पुवाद्वारा प्रयोग गर्ने भने, लिम्पुवाद्वारा प्रयोग गर्ने भन्ने त केही पनि छैन नि त।
भन्ने मात्रै कुरा थियो, छैन
हामीले त्यो जुन 8वटा बुँदा छन् ती 8वटा बुँदामा कहीँ पनि त्यो छैन।
छैन।
धार्मिक पर्यटनलाई चाहिँ आवागमन जुन रोकिएको थियो त्यो रोकिएको आवागमनलाई अगाडि बढाउने भन्ने हो। यो अब यसलाई यही अर्थमा हामीले लियो भने यो बहुत पेचिलो कुरो हो नि त।
धेरै पेचिलो।
हामीले वर्षौँदेखि समाधान नभएको अब अघि
तर यति चर्चा हुनु पनि नेपालको लागि त फाइदा पनि किन छ भनेदेखि एउटा इन्डियालाई पनि जानकारी हुन्छ, उनीहरूले पनि नोटिस त हुने भयो, अनि चिनलाई पनि नोटिस हुने भयो, कमसेकम फेरि चाहिँ नि कतै त्यही भूमि प्रयोग गरेर पो चाहिँ नि हुन लागेको हो कि भन्ने कुरा नेपालले सरोकार राख्यो भन्दा त
हो कन्फिडेन्ट नेपाली सरकारको चाहिँ एउटा कमजोर पक्ष के छ भनेदेखि नि, कुनै इस्यु आयो भनेदेखि नि जनतालाई कन्फिडेन्ट हुने गरी वक्तव्य दिने भन्ने चलन चाहिँ छैन होइन।
त्यो छैन चलन, त्यो छैन।
जस्तो अब यति इस्यु आयो, चिनका विदेश मन्त्री र चाहिँ सुरक्षा
अधिक डबल सुरक्षा सल्लाहकार
सल्लाहकार बिच चाहिँ हाई लेभल मिटिङ भयो, सिनियर लेभल मिटिङ भनेर भन्छ उनीहरू होइन। त्यो मिटिङबाट उनीहरू अब 4 वर्ष अगाडिको जुन भिडन्तबाट लाई छोडेर अगाडि आउने कुरा गरिरहेछन्। अब यसबाट एउटा हामीलाई टुरिज्मको हिसाबले हामीलाई एकदम बहुत फाइदा हुने कुरा चाहिँ देखियो भनेपछि त्यो कुरा र जो खालको रुमर आइरहेछ, जस्ता खालका कुरा आइरहेछन् मिडियामा, त्यसमा चाहिँ होइन यस्तो है हाम्रो चाहिँ अब जस्तो यही रणधीरलाई भनेको जुन बाटो पहिले थियो त्यही बाटो चाहिँ खुल्छ भनेपछि त्यसैमा हामी फोकस हुनु पर्यो। अब त्यसैमा फोकस हुनु पर्यो।
त्यही त्यसै हो।
उनीहरूले अब लिम्पियाधुरासँगको हाम्रो विवाद अन्तर्राष्ट्रियकरण गर्ने, चिनलाई चाहिँ विश्वासमा लिएर ऊ मार्फत चाहिँ यसमा उसलाई चाहिँ अगाडि सार्ने, अब कूटनीतिक राजनीतिक कुरा नै हो यो, अब सामाजिक कुरा यसमा त्यति भाइबल छैन।
छैन।
कूटनीति राजनीतिमा जे पनि हुनसक्छ भन्नाले अन्तर्राष्ट्रियकरण कानुनी होला, अन्तर्राष्ट्रिय कानुनका कुराहरू आउलान् होइन। हामी अब हाम्रो नेतृत्वको चाहिँ कस्तो भइदियो भनेदेखि नक्सा जारी गर्यो, हल्ली खल्ली गर्यो, संसदबाट पास गर्यो, त्यसपछि त्यसको त्यो खालको सिरियसनेस खोइ त चुपचाप छ होइन।
त्यसपछि त चुपचाप छ, कोही केही छैन। नक्सा जारी भइसकेपछि इन्डियाले त बाटो त लिपुलेखतिर चाहिँ त्यतापट्टि कालापानीतिर त झन् ब्रोडर बनायो होइन, झन् ठुलो बनाउँदै गयो, टेर पुछरे केही इन्डियाले गर्दै गरेन।
हो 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 हो
तर नेपालले त केही त्यसमा विरोध पनि जनाएन, केही पनि छैन।
होइन। अब उनीहरूको बिचको अहिलेको जति पनि छ व्यापारलाई केन्द्रमा राखेका छन् उनीहरूले, व्यापारलाई केन्द्रमा राखेका छन्। जुन अब डेफिसिट थियो इन्डिया चाइनासँगको, त्यो डेफिसिट अलिअलि घटाएको छ इन्डियाले, अलि घटाएको छ होइन।
डेफिसिट घटाएको छ।
भनेपछि त्यो डेफिसिट घटाएर उनीहरू करिब त्यो डेफिसिटलाई चाहिँ पुरा गर्ने उनीहरूको आफ्ना आफ्ना रणनीति छ नि त, ठुला व्यापारी हुन् नि त दुइटै, त्यो कुरा त हामीले बुझ्नु हुन्न।
अब परराष्ट्र मन्त्रालय सम्हाल्नु भएको आर्जु राणा देउवा, आर्जु राणा देउवाले अहिलेसम्मको कुराकानी हुँदाखेरि जलवायु सम्मेलनमा आइसिजेमा अस्ति भयो नि जलवायु सम्मेलन सम्बन्धी होइन, त्यहाँ पनि खरो नेपालको चाहिँ दह्रो प्रतिनिधित्व गरेर चाहिँ त्यहाँ आउनुभयो, आफ्नो भनाइ नेपालको स्ट्रङली त्यहाँ राख्न सकेको अनि कम्युनिकेटिङ एउटा स्किल भएको होइन।
हो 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 हो
नेपालमा अझ भन्न त मान्छेले भन्छन् कि परराष्ट्र मन्त्री, नेपालका परराष्ट्र मन्त्रीहरूको इतिहासमा चाहिँ नि यो चाहिँ आफ्नो धारणा स्पष्ट रूपमा अन्तर्राष्ट्रिय मञ्चहरूमा राख्न सक्ने पहिलो परराष्ट्र मन्त्री हो पनि भनेका थिए होइन।
हो हो होइन। पढाइ लेखाइ बुझाइ र जुन जुन अनुभवका छन् उहाँको एकाडेमिक नलेजको कुरा छ, त्यो हिसाबले अहिलेका क्याबिनेटका मन्त्रीहरूमध्ये उहाँ धेरै नै क्यापेबल जस्तो लाग्छ मलाई पनि होइन, लाग्छ होइन।
यसो हेर्दा लाग्छ, तर यो त पेचिलो छ समस्या।
पेचिलो छ र उहाँ पनि त पेचिलै अवस्थामा हुनुहुन्छ नि त। दुईटा पार्टीको सरकार छ, प्रधानमन्त्री एमालेको छ होइन।
हो हो
अब त पार्टीको क्यारेक्टरलाई हामी हेर्ने हो भने नि यहाँ ठ्याक्क एमालेको क्यारेक्टर के छ भनेदेखि राष्ट्रियतालाई भन्ने मुद्दालाई जसोतसो उछालिहाल्ने, बजाइहाल्ने, पब्लिकमा छरिहाल्ने छ। बडो राष्ट्रवाद उसको लागि ठुलो मसला हो। अब त्यही कुरालाई फेरि कङ्ग्रेसले त्यति ठुलो अर्थमा लिँदैन होइन।
मसला एकदम ठुलो मसला लिँदैन।
अब अर्कै अब चीन भ्रमणकै कुरालाई लिउँ होइन। अब यो त हाम्रो भ्रमणहरूको पनि के छ भनेदेखि बाहिर चाहिँ हामीले जुन दुईटा देशका बिच, दुईटा पार्टीका बिच त छलफल भयो नि त, हामी ऋण नलिने अनुदान मात्रै लिने होइन भन्ने छलफल भयो। त्यही फ्रेमवर्क लिएर चाहिँ गयौँ। केपी ओलीले मानेका थिएनन्, एउटा उनी पनि बाध्यता वस्तु सम्झौता पुगे, कङ्ग्रेसले एउटा ओपिनियन ल्यायो। अब बाहिर पब्लिकमा एउटा सरोकारवालासँग विज्ञसँग त यो सोधपुछ गरिएन नि त।
गरिएन।
बिआरआईमा हामीले ऋण लिनुहुन्छ कि हुँदैन भनेर होइन। अब यसमा यसो मेरो आफ्नो चाहिँ भन्नुहुन्छ भने हाम्रो राजस्वले सरकारी खर्च धान्न मात्रै पुग्छ जसो तसो होइन।
त्यही पनि गाह्रो भयो,
अब हाम्रो राजस्वले पुग्दैन भने हामीलाई विकासका ठुला कुराहरू गरेको छौँ हामीले, जनतामा आकाङ्क्षा भरेका छौँ, आकाङ्क्षा बढेको छ, मान्छेका आवश्यकता बढेका छन्, भौतिक पूर्वाधार हाम्रो अहिले चाहिँ एकदम प्रमुख आवश्यकता भएर गएको छ।
बढेको छ। हो
यो बेला अब तपाईँलाई अनुदान दिने चाहिँ हिजोको ट्रेन्ड अहिले कम हुँदै गएको छ। यो बेला हामीले त कम्तीमा बहस जोसुकै होस्, किनभने हामीलाई एफडिआई नआइकन हाम्रो कल्याण छैन।
छैन,
एफडिआई आउने बाटोको लागि
त्यसका लागि ढोका त खुला हुनु पर्यो।
त्यसका लागि ढोका खुला छ भए हामीले भित्रका यति ब्यारियर राखेका छौँ, त्यसपछि कोही पनि आउँदैन, यहाँको माहौलले गर्दा आउँदैनन् होइन। त्यसैले हामीले हाम्रो बाहिरको पुँजी लगानी हुने वातावरण कि त एकदमै राम्रो बनाउनु पर्यो
हो
होइन, राम्रो बनाउनु पर्यो। त्यो वातावरण बनाउनेतिर हाम्रा नियम कानुन प्रशासन सबभन्दा बाधक बन्छ, नियम कानुनका ठेली अगाडि सर्छन्, धेरै ढोकाहरू चार्नुपर्छ, कोही पनि त्यहाँ आउँदैन।
हो
एउटा हजुर हजुर
ठिक छ सर, अब हामीले यसलाई चाहिँ क्लोज गर्दै जाऊँ। जुन जुन लिम्पियाधुरा पास भनेर होइन, लिपुलेख पासबाट चाहिँ नि अब यो भारत र चिनको बिचमा भएको समझदारी अनुसार धार्मिक पदयात्राका लागि जानेहरूकोमा चाहिँ नेपालले सरोकार राखेर त्यसमा कूटनीतिक पहल प्रयास गरेर जुन अहिले चाहिँ यो परराष्ट्र मन्त्रीको हैसियतमा कूटनीतिक क्षमता देखाइराख्नु भएको छ भन्ने हामी भन्दै थियौँ, उहाँको पनि निकै चाहिँ नि गम्भीर यसमा चासो भएर कमसेकम नेपालको सरोकार चाहिँ दुई देशबिच स्पष्ट राख्न सक्नु पर्यो र नेपालले बेनिफिट त्यहाँबाट कहाँ कसरी लिन सक्छ त्यो लाइनमा जानु पर्यो।
हजुर त्यो शङ्कालाई बढाउने होइन, सम्भावनालाई बढी आफ्नो पक्षमा लिने हो।
हो सम्भावनाले फराकिलो पार्ने होइन, अहिलेको अवस्थामा गभर्मेन्ट लाग्नु पर्यो।
यो चाहिँ अहिले ठुलो सम्भावना आयो, फराकिलो बनाउने हो अहिलेको अवस्था। त्यसको लागि गभर्मेन्ट लाग्नु पर्यो, सँगसँगै इन्टरप्रेनरहरू पनि लाग्नु पर्यो यसमा, टुरिज्मसँग जोडिएका खास गरेर हो, टुरिज्म एभिएसन
हो हो, तिनीहरू सबै लाग्नु पर्यो। त्यस कारण त्यो पक्षमा नेपालकै पक्षमा आओस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ र सरकार गम्भीर होस्, यसलाई हामीले यहीँनिर क्लोज गरौँ होइन।
आउँछ पनि, यो जाँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब विश्व सरले जो नि भनिराख्नु भएको चीन भ्रमणको बारेमा जुन कुरा बिआरआईका कुराहरू आयो, त्योभन्दा पहिला मैले के भन्न खोजेको भनेदेखि भारत चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ नि चीन भ्रमणप्रति नै असन्तुष्ट, पहिलो कुरा भ्रमणप्रति नै। दोस्रो कुरा चाहिँ नि केमा असन्तुष्ट भन्दा चीन भ्रमणका बेला भएको बिआरआई फ्रेमवर्कमा हस्ताक्षरप्रति चाहिँ नि स्पष्ट असन्तुष्ट छ भन्ने कुरा चाहिँ यही परराष्ट्र मन्त्रीको पछिल्लो भ्रमण जुन चाहिँ इन्डियामा भयो त्यति बेला चाहिँ देखाएको एउटा नैराश्यता कहीँ होइन व्यवस्थाले त स्पष्ट चाहिँ सङ्केत गर्यो होइन। अब यो कुरा चाहिँ नि अब 4 महिना 5 महिना पहिला जाँदाखेरि त्यत्रो चाहिँ नि त्यो रेड कार्पेट बिछाएको थियो, पछिल्लो पटक जाँदा वास्ता पास्ता कसैले भेट्न पनि नचाहने, यो पनि नचाहने, यो सबले गर्दाखेरि भारत चाहिँ नि यो सरकार र सरकारले गरेको चीन भ्रमणप्रति रुष्ट छ भन्ने त स्पष्ट भयो।
यसलाई म यसरी लिन्छु है, जस्तो केपी ओलीको भ्रमण अगाडि अब भ्रमणको तय भएपछि नि के आयो यहाँ, विशेष गरेर पुष्पकमलले के भन्नुभयो भने भारतलाई चिड्याउन चिन जाँदैछ भने है। सबभन्दा पहिले कुटनीतिलाई हामीले कुटनीतिकै अर्थमा हाम्रा प्रमुख राजनीतिक पार्टीका नेताहरूले लिनु पर्यो होइन।
चिनिया कार्ड खेलिरहेछ भन्नुभयो
चिनिया कार्ड खेलिरहेछ भनेर चाहिँ भनिसकेपछि र केपी ओली काङ्ग्रेसको काँधमा बनेको सरकार हो होइन। यी आज पहिले परराष्ट्र मन्त्री भएर गएका थिइन्,
हो
उसलाई बडो मानभाउ गर्यो। अहिले केपी ओलीको परराष्ट्र मन्त्री भएर गइन्, दूत भएर गइन्, चिनको सँगको भ्रमणपछि गइन् भने चाहिँ चिनमा भएका कुराहरूको अलिअलि ब्रिफिङ पनि गरिन् होला। अब धेरै अर्थ त त्यही होइन।
त्यो गर्नै कसैलाई पाउनै पाइनन् उनले।
अब त्यो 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 अर्थमा चाहिँ केपी ओलीको मन्त्रीको रूपमा लिइदियो उसले
केपी ओलीको मन्त्री
होइन। अब केपी ओलीसँगको भारतको सम्बन्ध भने चाहिँ कुनै एउटा घटनाबाट हेर्न मिल्दैन हजुरलाई।
अस्ति गएको चाहिँ भ्रमणमा पछिल्लो पटक उहाँबाटै चाहिँ उता विदेशबाटै चाहिँ इन्डिया हानिँदाखेरि केपी ओलीको परराष्ट्र मन्त्रीको रूपमा लियो। पहिला चाहिँ के को रूपमा ल्याएको थियो?
पहिले नेपालको परराष्ट्र मन्त्रीको पहिले नेपालको परराष्ट्र मन्त्रीको रूपमा लियो, कङ्ग्रेसको एउटा नेताको रूपमा लियो, काङ्ग्रेसलाई परेको छ यो परराष्ट्र मन्त्री भनेर लियो।
नेपालको परराष्ट्र मन्त्री लियो।
त्यतिखेर चिन भ्रमणको कुरो सुरो भए पनि थिएन, मेटेरियलाइज भएको थिएन नि त, भित्रभित्रै भए पनि।
आयो हो भएको
अब थाहा पाइसकेपछि अहिले के दियो भनेदेखि केपी ओलीको दूतको रूपमा लियो।
भेट्न कसैले चाहेन, कुरा गर्ने कसैले चाहेन होइन।
हो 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 अनि
अब त्यो स्थिति पनि भारतले अनि किन त्यो
होइन, अब यस्तो, अब यो जुन ट्रेडिसन थियो नि, इन्डिया पहिले जाने अनि त्यसपछि चिन जाने भन्ने, अब यो ट्रेडिसनमै बस्नुपर्छ भन्ने छैन। तर यसलाई हामीले जुन ह्यान्डल गर्छौँ नि, हामी सम्झौताहरूलाई ह्यान्डल गर्दाखेरि बिआरआईबाट हामी के गर्थ्यौँ भनेदेखि बिआरआई त ठुलो इस्यु हो नि त हाम्रोमा।
त्यो त छ।
बिआरआईलाई अहिलेको सबभन्दा के छ भनेदेखि हामीले हिजो अमेरिकन लगानीको एमसिसिआईमा हामीले जस्तो खालको रूप प्रदर्शन गऱ्यौँ नि, एमसिआई त एउटा सम्झौता मात्रै थियो नि, दुईवटा देशको सम्झौता थियो विद्युत प्रशासन लगायतसम्मका। हामीले यति धेरै बिराए त्यसलाई ट्रिटी बनायौँ। अब सम्झौता हुँदा दुईवटा देशको हुन्थ्यो, अहिले अन्तर्राष्ट्रिय इस्यु बन्यो। हामी बाठा भएका हुन् कि लाटा भएका हौँ अब आफै थाहा भएन, विवेचना आवश्यक छ यसमा होइन।
त्यो थाहा भएन।
अब विद्युतमा भौतिक पूर्वाधार गर्न आएको अमेरिकाको चाहिँ एमसिसिआईलाई चाहिँ हामीले कसरी त्यो कति बाथापछि गएर त्यो एउटा सम्झौताको रूपमा मात्रै रहेको भएदेखि केही पनि हुँदैन थियो, 5 वर्ष काम गर्थ्यो, ऊ जान्थ्यो, अर्को सम्झौता हुन्थ्यो होला, अब हुँदैन थियो।
या हुँदैन थियो।
अब सेना आउँछदेखि लिएर अनेक खालको व्याख्या भयो, नेपालका विद्वान गरिष्ठ वरिष्ठ सबै छन्।
दुनियाँ
अब म चाहिँ त्यसमा कन्भिन्स छैन। यो सम्झौता एमसिसीबाट सेना आउँछ भन्ने कुरामा म विश्वास गर्न सक्दिनँ,
भन्ने कुरामा त त्यो सकिँदैन थियो। र अहिले यहाँ यत्रो भइसक्दाखेरि पनि कोही आएर सेना आएको गरेको पनि केही पनि छैन।
आएको छैन होइन। अब त्यसलाई हाम्राले के गरे त भन्नु न, त्यो सम्झौता थियो, एउटा कन्ट्र्याक्ट थियो नि त, कन्ट्र्याक्टलाई हामीले के गरिदियौँ, ट्रिटी बनाइदियौँ, हामीले ट्रिटी बनाइदियौँ।
थियो ट्रिटी बनाइदियो।
हामी बाठा भएको हुन् कि लाटा भएको आफै बुझ्यौँ। ट्रिटी भएपछि अब त्यो भोलि चाहिँ यताउता भयो भनेदेखि उसले अमेरिकनले नै अन्तर्राष्ट्रिय अदालतमा हाल्न सक्ने अवस्थामा बनाइदियौँ, पुर्याइदियौँ हामीले। हामी के भन्छौँ, कुनै पनि इस्युलाई ठुलो बनाउँछौँ अनि पसललाई छोडिदिन्छौँ क्या। अब बिआरआईलाई हाम्रो अनुभव पनि छ, जस्तो पोखरा एयरपोर्ट त्योबाट बनेको, अब हामीले अब त्यो चल्दै चलेन, अब नचल्ने गरी
हो त्यहीबाट भनेको। 2 वर्षमा बल्ल बल्ल सिचुवान एयरले अस्ति गएर
यहाँ सुन्नु न, त्यो भने त हाम्रो त बनाउँदैखेरिदेखिको त्यो जो जुन छ नि के अरे त्यो डिटेल प्रोजेक्ट रिपोर्ट बनाउनेदेखि नै कारबाही सुरु गर्नुपर्छ भन्छु म त। त्यहाँ ठुला खालका प्लेन बस्नै नसक्ने खालको ठाउँमा किन एयरपोर्ट बनायो भन्नाले इकोनोमिक भाइबिलिटी नहुँदैखेरि एयरपोर्ट बनाउन त्यत्रो टेक्निकल भाइबिलिटी चाहिँ टेक्निकल फिजिबल छैन, इकोनोमिकली फिजिबल देखिए छैन भनेपछि त्यहाँ लगेर एयरपोर्ट बनाएर त्यत्रो पैसा खन्याउने त हाम्रा चाहिँ नेता, अब त्यहाँ चाहिँ पहिले अब रविन्द्रजीको इनिसिएसन होला, उहाँ त हुनुहुन्न अहिले होइन।
टेक्निकल पनि भाइबिलिटी थिएन, टेक्निकल्ली फिजिबल पनि थिएन। हो हुनुहुन्न।
भनेपछि यो हामीले विकासको नाममा गरिने अनि त्यसबाट झस्केर हामी कतैबाट ऋणै लिन्नौँ भन्नेतिर पुग्नु त भएन नि त।
तर टेक्निकल्ली चाहिँ नि त्यस्तो चाहिँ नि कमजोर पनि छैन भन्ने कुरा त हिजो अस्ति सिचुवान एयरले त्यहाँ फ्लाइट गरेर देखायो नि।
अस्ति होइन, कुन आयो भन्ने हुन्छ नि त हजुरलाई। जस्तो हाम्रो काठमाडौँ विराटनगरको डोमेस्टिक फ्लाइटमा चल्ने खालकै प्लेन आयो भने त भएन नि त।
भएन त्यो त
200 200 400 अब अन्तर्राष्ट्रिय एयरप्लेन भएपछि होइन।
लगभग 150 प्यासेन्जर लिएर गयो सिचुवान एयरले।
अब भन्नाले यसलाई अब इकोनोमिकल टेक्निकल पनि धेरै इजी त होइन त्यो, काठमाडौँ पनि अप्ठ्यारै एयरपोर्ट हो होइन।
हो।
अब हामीले यी दुइटै भैरवा पनि पोखरालाई पनि हामीले लगानी त भयो, नेपाली जनताको पैसा लागु भयो, लगानी भयो। अब चल्दैन भनेपछि हाम्रा नीति निर्माताहरूको फिजिबिलिटी अध्ययन गर्ने क्षमता त रहेनछ नि भन्ने बुझ्नु पऱ्यो नि त। अत्यन्त न्यारो रहेछ भन्ने बुझ्नु पऱ्यो नि त। कि त राजनैतिक नेतृत्वको हुडुटीमा मात्रै बन्यो त्यो होइन भनेदेखि त त्यहाँ त्यो जुन खालको संरचना बने भैरवामा चलेको छैन, यहाँ चलेको छैन, पोखरामा चलेको छैन। अब जबरजस्ती चलाउने भन्दा त कि त मार्केटिङ हाम्रो पुगेको छैन।
भैरवा पनि 2 वर्षपछि चाहिँ अस्ति अलिकति चाहिँ 5वटा इन्टरनेसनल एयरलाइन्सहरूले गरेको थियो, त्यसपछि फेरि सानातिना बहाना निकालेर फेरि जस्ता तस्तै हुन्छ कि जस्तो भयो।
हो होइन, अब त्यो दिनकै 50वटा हुनुपर्ने, हामी वर्षको 5वटा भन्छौँ। अनि त्यो त कस्तो, त्यो दिनकै 50औँ फ्लाइट हुनुपर्ने ठाउँ
होइन त्यो 2 वर्ष 5वटा हुँदा पनि हामी मक्ख थियौँ, दङ्ग थियौँ, तर त्यो पनि फेरि बिस्तारै कम हुँदै हुँदै।
हो हो होइन। अब हामी बडो हामीले आफ्नो लहरमा एयरपोर्ट बनायौँ अनि त्यही एयरपोर्टको अनुभवबाट के बिआरआईमा के भन्यो भने हामी चाहिँ तिम्रो लोन लिन्नौ है, अनुदान दिन्छौ भने लिन्छौँ भन्न पुग्यौँ होइन। बिआरआई हामीले स्वीकार्ने कि नस्वीकार्ने जुनसुकै रूपमा होस्, त्यो त पहिले यहाँ टुङ्गो हुनु पर्यो नि त।
अनि बिआरआई पनि चिनमा हुँदा भयानक ठुलो रसाकसी भयो।
हो
त्यहाँ नेपाली काङ्ग्रेसको अडान चाहिँ थियो अनुदान हो भने हुन्छ, हुन्न भनेदेखि लोनमा हुन्न भन्ने त्यहाँसम्म पनि पुग्यो।
हो हो हो
चिन त्यो कुरामा अलि नाखुस भयो होइन।
हो हो
अनि त्यसपछि गएर एड फाइनेन्सिङमा जानुपर्छ।
यसलाई राजनीतिक पार्टीभित्रको अवस्थाबाट हेरौँ न त। अब एमाले माओवादीले बिआरआईलाई स्वागत गर्छन्, देखियो नि त होइन,
बिआरआईले जति जति लोन महँगो भए पनि स्वागत गर्नेमा उनीहरू परे।
स्वागत गर्छन् देखियो होइन, हामीले उनीहरू नीतिगतै देखियो,
10% लोन भने पनि ठिकै छ, त्यो पनि चाहिँ लिनुपर्छ भन्नेमा भयो।
ठिकै नीतिगत रूपमै उनीहरू तयार छन् त्यसमा होइन। कङ्ग्रेस त त्यो पोजिसनमा छैन, बिआरआईको पक्षमा छैन, देखिएको त त्यो छ नि त बाहिर सतहमा त, भित्री उसले नीति पास गरेर हामी त्यो स्पष्टता, अब स्पष्टता भएको कुरामा उसले साँधै त केही पनि नगर नभनेको हो नि त।
छैन छैन, छ छ, त्यो स्पष्टता छ।
त्यहाँ अल्झो यसो हामीले बुझ्नुपर्ने कुरा के हो भने अल्झो लगाइदिया हो, ऋण चाहिँ होइन, अनुदान मात्रै।
हजुर।
अब चीन भनेको कुरो चाहिँ ऋणैमा बढी चाहिँ फोकस गर्ने हो उसले।
बीआरआई फेरि ऋणमै चल्ने हो, त्यो त अब एउटा होइन प्रोजेक्ट हो नि त्यो त।
हो हो होइन, उसको हो प्रोजेक्ट हो होइन।
हो हो।
त्यस कारणले अब त्यो प्रोजेक्टको एगेन्स्टकै नीति चाहिँ दिएपछि त उसले स्वीकार्ने कुरा भएन नि त।
फेरि नेपाली काङ्ग्रेसको एउटा तगडा त्यहाँनिर कुरा के छ भने सरकारसँग ऋण लिँदैनौँ हामीले भनेको छ।
हो हो
सरकारसँग ऋण हामी लिँदैनौँ, ऋण लिन्छौँ भने अन्तर्राष्ट्रिय निकायसँग हामी ऋण लिन्छौँ,
हो हो वर्ल्ड ब्याङ्क, एडिबी लगायतकासँग लिन्छौँ। हो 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 त्यो उसमा बीआरआई बारे उसले एउटा भनौँ न बाहिर बुझिने भाषामा नबोलेको हो कङ्ग्रेसले, मेरो चाहिँ अध्ययनमा है, बुझिने भाषामा हामी बीआरआई चाहँदैनौँ भनेर नबोलेको हो।
यिनीहरूसँग लिन्छौँ, सरकारसँग चाहिँ ऋण लिँदैनौँ भन्ने पनि छ।
त्यस कारणले उसले घुमायो यहाँ, अनि त्यो त्यसका त्यो घुमायो, घुमाएको कुरा मात्रै हो, कुटनीतिक भाषा हो त्यो भनेको चाहिँ हामीले अनुदान मात्रै लिन्छौँ ऋण लिन्न भनेर चाहिँ कुटनीतिक भाषाबाट नो भने हो।
हो हो हो, कुटनीतिबाट हो। फेरि चिनले पनि एड फाइनेन्सिङ गरिसकेपछि यता कुरा मिल्छ कि भनेर लगभग कुरा मिलाए जस्तो गरेर यहाँ फर्के। केपी शर्मा ओलीले पनि यहाँ एयरपोर्टमा चाहिँ ल्यान्ड हुने बित्तिकै चाहिँ कसले भनेको छ र ऋण, अनुदानैको कुरा छ नि भनेर उहाँले पनि स्पष्ट अनुदानै भन्नुभयो।
हो हो
बाहिर सुनाउँदा अनुदान सुनाए पनि त्यो पुरै अनुदान थिएन,
होइन, अब केही यसले चाहिँ के देखाउँछ भने नि हामी ठुलो स्केलमा केही पनि लिन सक्दैनौँ।
ठुलो स्केलमा सक्दैन, अनुदान पनि सक्दैन।
हो, अब अनुदान भनेपछि उसले ऊ ऋण दिन तयार भएको मान्छेले अनुदान दिन्छ, ऋणलाई अनुदान त बनाउँदैन नि त। अब त्यो सिम्पल बुझाइ छ नि त। त्यस कारणले ठुलो स्केलमा हामीले लिन सक्ने अवस्था छैन। अब
त्यो त कुन मोडालिटी भन्ने त गर्नै बाँकी छ, कुन कुन अब प्रोजेक्ट वाइज भन्ने कुरा छ।
प्रोजेक्ट वाइज केही प्रोजेक्टहरूमा कुरा भएको छ होइन।
तर इन्डिया चाहिँ नि यो जेसुकै भए पनि यो कमसेकम पनि अनुदान भन्ने शब्द इन्डियालाई लक्ष्य गरेर सुनाए तापनि त्यो लोनै हो भन्ने कुरा चाहिँ इन्डियाले बुझेको छ।
होइन, उसले त लोन अनुदान हेर्दैन। बीआरआई जुन इन्डिया चाइनाको त्यो बृहत महत्त्वाकांक्षी योजना हो नि, त्यो त हामीलाई मात्रै होइन नि त, ग्लोबल कनेक्टिभिटीसँग जोडिएको कुरा हो नि त होइन, उसको बृहत व्यापारसँग जोडिएको कुरा हो नि त।
छ छ हो हो
त्यसलाई त नेपालका पार्टीहरूमध्ये कङ्ग्रेस भन्ने पार्टीले त त्यसलाई त स्वीकार गरेको छैन नि त, त्यसलाई रुचिपूर्ण हिसाबले स्वागत त गरेको छैन नि त बीआरआईलाई।
छैन छैन छैन।
अनि
काङ्ग्रेसभित्रकै चाहिँ केही तब्काहरूले त्यसको विरोधमा पनि छन्, के छन्।
विरोध, खासै विरोध गरे पनि भन्नाले अब हामी यति वर्ष भयो, यतिका वर्षबिच चाहिँ उसले यसलाई स्वीकार गरेको मान्न पाइएन, हामीले पाइएन नि त। अब परिस्थिति सरकारको नेतृत्व केपी ओलीले गरेका छन्, उनी जाँदा त्यो कुरालाई एजेन्डा लग्छन् हुँदाखेरि त्यहाँ अब घुमाएर अब कुटनीति हो यो। हामी बाहिर अर्थमा चाहिँ अडान बुझ्छौँ, के बुझ्छौँ, तर उसले अहिलेसम्म बीआरआईलाई स्वीकार त गरेका छैन नि त।
अब यो पछिल्लो पटक नेपालका परराष्ट्रमन्त्री आर्जु राणा देउवाप्रतिको उपेक्षा भाव जुन चाहिँ दिल्लीले देखायो त्यो सबै बीआरआई र यो फ्रेमवर्कमा हस्ताक्षरकै कारण हो कि के हो त?
अब यसलाई यही अर्थमा पनि नि उपेक्षा भाव देखायो भन्दाखेरि पहिले एजेन्डा लिएर गएकी थिइन् नि त आज।
पहिला
अब अहिले त उनको त के थियो भनेदेखि उनी नगएर अथवा चाहिँ यो सेकेन्ड थर्ड टायर जुन हुन्छ नि कुटनीतिसँग जोडिएका, राजनीतिसँग जोडिएका मान्छेहरूले एउटा सचिव त्यो हिसाबले गएर एउटा चाहिँ गरेर आउनुपर्ने कुरा हो होइन।
सचिवै भनौँ अथवा
अर्को चाहिँ फेरि चिनसँग जे भयो जे जे सम्झौता भयो त्यो कार्यान्वयनतिर जानु पर्यो नि त हामी। अब त्यो हो उसको जे जो अब चाहिँ विभिन्न सम्झौताहरू त भएको छन् नि त, कम्तीमा ती सम्झौताहरू अगाडि बढौँ होइन। अब अघि पनि मैले भने नि केपी ओलीसँगको भारतको सम्बन्ध भन्ने चाहिँ त्यति विचित्रको छ हजुरलाई, त्यति सिम्पली लिन मिल्दैन कि व्यक्तिगत हिसाबले उहाँसँग कहिले एकदम नजिकको सम्बन्ध हुन्छ,
कहिले तिक्ततापूर्ण हुन्छ।
तिक्ततापूर्ण हुन्छ होइन। त्यस कारणले अब यत्तिकै हिसाबले उहाँहरूले जुन पार्टीगत हिसाबले भन्नुहुन्छ भारतका विरोधी, भारत विरोधी राष्ट्रवाद जुन यहाँ उछालिन्छ त्यही अनुसारले उहाँहरूको बिचको सम्बन्ध चाहिँ छैन। अब सम्बन्ध विभिन्न फोरमहरूमा पनि त भेट हुन्छ नि त उहाँहरूको, त्यस्तो छैन होला। अब अहिले बीआरआईमा यति धेरै हल्ला भइरहेछ, यति यसो गरिरहेको होला, यिनीहरूले सट्ट बोलाएर स्वागत गरिहाल्न पनि उसले
चाहे
चाहेन। अब यी प्रधानमन्त्री भइरहेको बेलामा कुनै बेला बोलाउनु पनि सक्छ, यत्तिकै दिल्ली दर्शन नगरिकन यी अब उनले भनेअनुसारको हो भने अब एक वर्षपछि त कङ्ग्रेसलाई छोड्नुपर्छ।
तर केपी शर्मा ओलीले जब कि नरेन्द्र मोदीलाई नै निम्ता गर्नुभएको थियो नि त, तपाईँ यहाँ आउनुहोस् भनेर न्युयोर्कमा पनि उहाँ पनि निम्ता गरिराखेका बेलामा उहाँले समय मिलाउनुहुन्थ्यो कि आउनुहुन्थ्यो कि 2-4 महिना 6 महिना वेट गर्दा त फरक पर्दैन थियो होइन भने त्यो पनि नगरिकन होइन होइन अब चाहिँ नि अब ऊ त आउँदैन होला, म निम्ता पनि आएन, म गइहाल्छु जहाँबाट निम्ता आयो भनेर त्यति हतारो पनि नगरे भए हुन्थ्यो कि भन्ने पनि कुरा के।
हो हो होइन होइन, हतारो यो भन्दा अब तयारी भने चिनियाहरूले राम्रो तयारी गरेछन् भन्ने बुझ्नु पऱ्यो नि त।
अँ अँ
यो पनि त हो नि त। हाम्रो केपी हतारिए भन्दा पनि चिनियाहरूको तयारी राम्रो रहेछ, इन्डियनले वास्ता गरेका थिएनन्, त्यो पनि त हामी नेपाली त त्यसरी, किनभने हो अब इन्डियाको एउटा वर्गले त्यो कुरो पनि त क्वेसन उठाइरहेछ नि त, नेपालको राजनीतिमा चिनिया चाहिँ हाबी भइरहेछ भनेर पनि त उनीहरूले उठाइ त रहेछन् नि त,
अँ चिनले त्यसैलाई क्यास गर्नु हो।
होइन?
अनि यो इन्डियाको जुन नाराजगी छ, यो नाराजगीले कस्तो भने पहिला पनि चाहिँ नि खुफिया एजेन्सीमा काम गर्ने चाहिँ नि एकजना व्यक्तिले पनि अब यो सरकार चाहिँ नि को आयु 1 महिना हो भन्दै चाहिँ नि हिँडेको कुराहरू पनि बाहिर आयो। एकातिर आरजु राणा देउबाप्रति चाहिँ नि देखाइएको चाहिँ घोर उपेक्षा भाव पनि भयो। यो सबै कुराले गर्दा भारतले चाहिँ नि अहिलेको जुन सरकार हो त्यो सरकारलाई चेन्ज गर्न चाहन्छ र चेन्ज गर्ने सामर्थ्य राख्छ भनेर अनुमान गर्न सकिन्छ कि सकिन्न?
चाहना होला, सामर्थ्य चाहिँ किन राख्दैन?
तर सामर्थ्य राख्दैन।
किन भन्नुहुन्छ भने अहिले जुन किसिमले बाहिर पब्लिकमा आइरहेछ यो सरकार चल्दैन भने त्यो भाषा काङ्ग्रेसको सभापतिले बोलेको छ नि त।
छैन छैन।
मेरुदण्ड त त्यही हो नि त, सरकारको कङ्ग्रेसै हो नि त, मेरुदण्ड त हल्लिया छैन नि त।
सरकारको नेतृत्व जसले गर्छ त्यो पार्टीले त बोल्ने कुरै भएन,
हो होइन, बोल्ने कुरा भन्दा पनि त्यो खालका सङ्केतहरू त देखिया छैन नि त, किनभने त्यो बोल्नुभन्दा अगाडि धेरै सङ्केतहरू देखिन्छ नि त।
छैन
जस्तो केपी ओलीसँग मिल्ने कुराको हामीले चाहिँ जुन अकस्मात भएको होइन नि त, विश्वप्रकाशले संसदमै भने होइन नि त, हामी उ गर्नेहरू मिल्यौँ भने भनेर चाहिँ प्रचण्डलाई सोधेको होइन क्वेसन।
भएन।
त्यो मैले ठ्याक्क प्रसङ्ग बिर्सिएँ होइन, विश्वप्रकाशले सोधेका हो नि त क्वेसन केपी पुष्पकमल दाहाललाई, तिमी धेरै उ गर्छौ, हामी दुईवटा मिल्यौँ भने चाहिँ के हुन्छ भनेर भने होइन।
सोधेका थिए संसद।
त्यस कारणले यी कुराहरूलाई अब कङ्ग्रेसले अहिले तत्काल जस्तो अहिले विभिन्न खालको कार्यदलहरूको कुरा भइरहेछ, सल्लाहमै काम भएको देखिरहेको छ।
सल्लाहमै काम भएको छ। यो चाहिँ यो सहकारी अथोरिटीको कुरा पनि छ, सहकारी प्राधिकरणको कुरा पनि छ, सकारात्मकै छ त्यो।
हो हो हो। अब फेरि अर्को के छ भने केपी ओली पनि हिजो प्रचण्डसँगको जुन दुई तिहाईको उन्मत्तता थियो नि उनमा त्यो दम्म थियो नि, त्यो अहिले छैन, त्यो देखिँदैन।
दम्म थियो, त्यो त छैन।
अहिले अलिक सुझबुझ हिसाबले चलेको देखिन्छ, त्यो केपी ओलीको त्यो उग्रता देखिँदैन नि, अहिले छैन नि।
हो, संविधान संशोधनमा नि एउटा कार्यदल बनाएर त्यसमा पनि गम्भीर रूपमा चाहिँ नि अध्ययन गर्ने भन्ने कुरा पनि आयो।
हो त्यो छ सहकारीको सम्बन्धी कार्य भन्नाले कार्यदल उनीहरू बिच नै अब राजनीतिक संयन्त्र बन्यो एउटा। अब त्यसको कति आवश्यक थियो थिएन त्यो चाहिँ त्यो बेग्लै पाटो हो होइन।
त्यो बेग्लै बाटो भयो।
म चाहिँ त्यो संयन्त्रको अर्थ देख्दिनँ होइन, किनभने राजनीतिक पार्टी नै प्रमुख हो, राजनीतिक पार्टीको कङ्ग्रेस पार्टीको सभापतिले नै डिल गर्ने हो ती कुराहरू केपीसँग भन्ने हो होइन। तर अब आचरणमा हाम्रो चाहिँ अलिक राजनीतिक पार्टीका नेताहरूको पनि आचरण चाहिँ अब त्यति छैन नि। अब संविधान संशोधन भनेर भन्यो, त्यो कस्ट उनीहरूले एजेन्डा मात्रै हो, के के त संशोधन, के केमा त संशोधन। अब कि अहिले काम गर्न अप्ठ्यारा भएका नियम कानुनसँग जोडिएका कुराहरूको संशोधन हो कि
निर्वाचन प्रक्रियाकै कुरा पनि हुन सक्ला,
निर्वाचन प्रक्रियामै
समानुपातिक प्रणालीमै पनि हुन सक्ला, राष्ट्रिय सभाको कुरा छ, यी धेरै छन् नि।
होइन। अब राष्ट्रिय सभाको अब यो कुरामा चाहिँ हजुरलाई जस्तो हामीले 62-63को आन्दोलन, त्यसपछिका 63-64 पछिका पहिचानवादी आन्दोलन, महेश आन्दोलन, जनजाति आन्दोलन भनौँ, त्यो पहिचानवादी आन्दोलनको पृष्ठभूमिमा पहिचान आइडेन्टिटीलाई सम्बोधन गर्ने भनेर सङ्घीयताको उपज भएको हो, सङ्घीयता त्यसरी आएको हो। तर हामीले सङ्घीयताका खाका त्यसै गरी बनायौँ त बनाएनौँ। अब हामी एकातिर हामीले संविधान निर्माणकै बेलामा पनि तपाईँलाई चाहिँ मधेस त सहभागी थिएन, संलग्न थिएन। भनेपछि अहिले सङ्घीयताका खाका कोर्दाखेरि जुन प्रदेशहरू बनायो, मैले त्यो बेला अलिकति ओका गरेको थिएँ यसमा, म यसमा न्युजहरू लेख्ने, त्यस कारण थाहा छ। अब तपाईँलाई सँगसँगै सङ्घीयता आइडेन्टिटी पोलिटिक्सलाई सम्बोधन गर्न सङ्घीयता भनेको छ, अब अहिले हाम्रो मुलुकमा के छ भन्दाखेरि त कि प्रशासनिक दृष्टिकोणबाट यसको विरोध भइरहेछ कि त आर्थिक दृष्टिकोणबाट चाहिँ यो व्यवहार हो भन्ने चाहिँ विरोध भइरहेछ हो भन्ने छ।
यो व्यवहार अब थाम्न नसकिने भयो भन्ने भएको छ।
भने यो त त्यो हिसाबले आएको होइन नि त, यो त आइडेन्टिटी पोलिटिक्सलाई सम्बोधन गर्न भनेर आएको हो। तर आइडेन्टिटी पोलिटिक्सलाई सम्बोधन त गरेन नक्सा कोर्दाखेरि त। हिजो लोकेन्द्र विष्टले बनाएका 14 प्रदेशको कुरा छोडिदिउँ पहिलो संविधान सभामा, त्यसपछि मदन परियारले बनाएको प्रतिवेदन पनि त लागू गरेनन्।
हो, गरेन।
लागू कसरी गरे भने सुदूरपूर्व केपीको अखण्ड, सुदूरपश्चिम देउबाको अखण्ड, बिचमा विष्णु पौडेलको अखण्ड भन्ने हामी सङ्घीयता पनि भन्ने अखण्डको मनोवृत्तिमा पनि काम गर्ने भएर यो आएको। हेर्नुहोस्, अहिले आदिवासी मधेसवादीहरूको आन्दोलन कमजोर भएको छ, तर सिद्धिएको त छैन नि।
छैन
यो कुरालाई चाहिँ राजनीति गर्नेले राम्ररी बुझ्नुपर्छ क्या यो चाहिँ।
भन्नाले विश्व सर चाहिँ अब समय चाहिँ हामीको अन्तिम घडीमा पनि हामी छौँ होइन।
हजुर,
भन्नाले अब यो सानातिना कुराहरू चाहिँ भइरहन्छ, चलिरहन्छ, तर पनि चाहिँ अब सरकारको थायित्व चाहिँ सरकार जसरी 84सम्म जान्छ भन्ने कुरा छ, गठबन्धन भनौँ काङ्ग्रेस एमाले, अब त्यसमा शङ्का गरिराख्नु परेर कसैको दाल गल्नेवाला देखिँदैन।
मेरो चाहिँ विश्लेषण के हो भने नि हजुरलाई किन दुईटा मिले भन्दाखेरि तपाईँलाई चाहिँ भोलि यो काम भन्नु भनेपछि जुन खालको आम निराशा आयो नि जनतामा, वितृष्णा आयो,
आयो।
आक्रोशहरू देखिए र ठुला दलको विरुद्ध बोल्ने मान्छेहरू हिरो भए हो।
हो,
ठुला दलले काम गरेका छैनन् थाहा छ हामीलाई, तर उनको विरोध गर्ने हिरो भए यहाँ।
छैन।
त्यो अवस्थालाई लिएर यिनीहरू मिलेका हुन् जस्तो लाग्छ। त्यो सामाजिक राजनीतिक परिपाटी चाहिँ त्यो हो।
हो,
अब तपाईँलाई यही अवस्थालाई 84सम्म लग्यो, अब भोलि भत्ताभङ्ग भयो, फेरि देउबा प्रधानमन्त्री हुने, रवि अर्को मन्त्री हुने भन्यो भनेदेखि त निराशा त झन् बढ्छ नि त। अहिले जननिराशा अलिक घटेको होला जस्तो लाग्छ मलाई।
घटेको छ अहिले घटेको छ।
अब यो अवस्था 2 वर्षसम्म रह्यो भनेदेखि त यसले त ठुलो एचिभमेन्ट पाउँछ नि त।
अलिकति थायित्वको चाहिँ एउटा सन्देश त पक्का पनि जान्छ होइन, केही गरेको जस्तो देखिन्छ।
गएको छ। हो हो, हस्, धन्यवाद।
हस् त विश्व सर, एकदमै चाहिँ व्यस्तताका बिच समय प्रदान गर्नुभयो, यहाँसम्म आइदिनु भयो। निकै चाहिँ जटिल विषयमा हामीले अन्तर्संवाद गर्न पायौँ, त्यसका लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
हजुर, धन्यवाद एलपी सर। हस्।
हस् त दर्शकवृन्द, आज हामी विश्वमणि पोखरेलसँग बसेर चाहिँ समसामयिक राजनीतिक सन्दर्भ भारत र चीनले नेपालको भूमि प्रयोग गरेर चाहिँ आफ्नो व्यापारिक नाकालाई खुलाउने भन्ने बारेमा नेपालको सरोकार रहोस् र त्यो स्पष्ट आफूले विरोध जनाओस् भन्ने कुरा पनि भन्न चाहन्छु। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस् त, नमस्कार।